नमस्कार, जय श्री हरि। शनि जयन्ती, शनिदेवको जन्मदिन, वट सावित्री व्रत, ज्येष्ठ कृष्ण औँसी। यस दिन गरेको कामले पितृदोष न्यूनीकरण हुँदै जान्छ। यस दिनमा कसले के गर्ने के नगर्ने, सबैले गर्नुपर्ने तीनवटा कर्महरू रहेका छन्। ती के के हुन् सबैले जान्न, बुझ्न र सक्नेले गर्न सक्नुहोस् भन्ने उद्देश्यले यो जानकारी लिएर आएको छु। र यो पावन दिनको तिथि मिति के रहेको छ, कति बजे के को पूजा गर्दाखेरि राम्रो हुन्छ, यी पाँच राशिले अनिवार्य यी कर्म गरे शनि शान्ति भएर शनिदेवले जो कुण्डलीमा अशुभ स्थानमा बसेर अशुभ फल प्रदान गरिरहेका छन् भनेदेखि त्यो न्यूनीकरण हुन्छ र सफलता प्राप्त हुन सक्दछ। काममा समस्या छ, साढे साती दशा, विभिन्न चाहिँ अढैया दशाहरू शनिको लागिरहेको छ भने यो न्यूनीकरण हुँदैछ। तपाईहरुका लागि के गर्दाखेरि न्यूनीकरण हुँदैछ यो सबै जानकारी म दिनेछु। र सौभाग्य प्राप्तिका लागि आमा दिदी बहिनीले आफ्नो पतिदेव अनि सन्तानको उन्नति र रक्षाका लागि वट सावित्री व्रत बस्ने गर्नुहुन्छ। र यो व्रत बस्न सक्नु भएन, हजुरहरू कतै परदेशमा हुनुहुन्छ होला अथवा स्वदेशमै भएर पनि सक्नु भएन भनेदेखि के गर्दाखेरि पनि राम्रो हुन्छ। अत्यन्त महत्त्वपूर्ण जानकारी रहनेछ। ओम टिभी नेपाल युट्युब र टिका पौडेल फेसबुकबाट पहिलोपल्ट हजुरहरूले भिडियो हेर्दै हुनुहुन्छ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, पेज फलो गरिराख्नुहोला। सर्वप्रथम तिथिमितिको बारेमा जानकारी दिन्छु। ज्येष्ठ कृष्ण अमावस्याको दिन वट सावित्री व्रत बसिन्छ। यसै दिनमा शनि जयन्ती हो, औँसी तिथि। यसपालि विक्रमसम्म 2081 साल जेठ महिनाको 24 गते बिहिबारको पावन दिन, अङ्ग्रेजी मिति अनुसार सन् 2024 जुन 6 तारिकको दिन परेको छ। गर्नुपर्ने पहिलो कर्म के हो त? पहिलो कर्मको बारेमा म जानकारी दिन्छु। भलै हजुरहरूले यो वट सावित्रीको व्रत बस्न सक्नु भएन, 3 दिनको विधान छ, 3 दिन सक्नु भएन भने एक दिन मात्रै यहाँ बताएका केही कुराहरू गर्ने प्रयास गर्नुहोला। अथवा त्यो पनि सक्नु भएन भने कति मात्रै गर्दाखेरि हुन्छ त्यो पनि म हजुरहरूलाई भनिदिनेछु। सरल छ, सहज छ, जुन यी कर्महरूले तपाईँ हाम्रो जीवन परिवर्तन पनि हुन सक्दछ। हरेक वैदिक सनातनी हिन्दू नारीहरूले आफ्नो अटल सौभाग्य वृद्धि होस् भन्नका लागि यी कुराहरू हामीले जान्ने प्रयास गर्नुपर्दछ, बुझ्ने प्रयास गर्नुपर्दछ र अरूलाई पनि बुझाउने प्रयास गर्नुपर्दछ। ज्ञान बाँडे पुण्य मिल्छ, त्यसैले भिडियो सेयर पनि गरिदिन सक्नुहुन्छ। वट भनेको के हो त भनेदेखि वट भनेको वरको रुख हो, यसलाई देववृक्ष भनिन्छ। पद्मपुराणमा भनिएको छ, वट मूले स्थितो ब्रह्मा वट मध्ये जनार्दनः वटाग्रे तु शिवो देवः सावित्री वट संस्कृता। यो देववृक्षमा मूलमा भगवान ब्रह्माजी हुनुहुन्छ, मध्यमा भगवान श्रीहरि विष्णु विराजमान हुनुभएको छ भनेदेखि अग्रभागमा भगवान शिवजी रहनुभएको छ भनेर भनिएको छ। वरको वृक्षको फेदमा बसेर सावित्रीले पतिव्रता धर्म पालन गरेर व्रत बस्दा आफ्ना मरेका पति सत्यवानलाई पुनः जीवित पार्न सफल भएकी थिइन्। त्यस्तै महानतम नारी थिइन् जसले आफूले गर्नुपर्ने कर्म, कुनै पनि दोषहरू देखिएका हुन्छन् कुण्डलीमा, ती दोषहरूको निवारण गरियो भनेदेखि पनि तपाईँ हाम्रो जीवनमा धेरै धेरै अशुभताहरू हटेर जान्छ र राम्रा हामीलाई फलहरू मिल्ने हुन्छन्। यस्ता विविध कुराहरू रहेका छन्। वट सावित्री व्रतको सुरुवात यसैबाट भएको थियो। र अब सक्नेले 3 दिन, जस्तै ज्येष्ठ कृष्ण पक्षको त्रयोदशी, चतुर्दशी र औँसी, औँसीको दिन एक दिन, त्यसभन्दा अगाडिको चतुर्दशी, त्योभन्दा अगाडिको त्रयोदशी, यी 3 दिनको व्रतको विधान त हो हुन त, तर नसक्दाखेरि हामीले तिनै दिन बस्नुपर्छ भन्ने पनि अनिवार्य होइन। जहिले जहिले व्रतै व्रत व्रतै व्रत मात्र होइन कि हामीले खास मुख्य गर्नुपर्ने कर्म गर्यो भने भइहाल्छ। बिहानको समयमा के गर्ने? स्नान गर्ने सकिन्छ। तिनै दिन हामीले विशेष स्नान त गर्न सक्दछौँ। भएन भने हामीले औँसीको दिन मात्रै भए पनि, शनि जयन्तीको दिनमा मात्रै भए पनि बिहानको समयमा स्नान गर्ने। वट भनेको जो वरको वृक्ष हो, वर र पिपल हामीले भन्ने गर्दछौँ। पिपललाई हामीले शनिबार मात्रै स्पर्श गर्न मिल्छ।
शनिबार मात्रै हामीले छुन मिल्छ, तर वरलाई भनेको हामीले जहिले पनि सेवा गर्न सक्दछौँ। हामीले हजुरहरूले जस्तै सक्नुहुन्छ भने वरको वृक्षमा जाने छ भने, छैन भने के गर्ने, त्यो वरको पत्ता ल्याउने र कलशमा राख्ने, यसो मौली धागोले बाँधेर कलशको मुखमा राख्ने। अनि हजुरहरूले त्यही कलशको फेदमा यसो छेउछेउमा दियो र चाहिँ गणेश स्थापना गर्न सक्नुहुनेछ, कलश त्यहीँ भइगयो हैन। अनि सानो माटोको सत्यवान र सावित्रीको मूर्ति पनि सासानो बनाउन सक्नुहुन्छ, भएन भने छेउछेउमा यसो सुपारी, जनै र सुपारी टक्क टक्क राखिदिँदा पनि भइगयो। दुईपट्टि यसो थोरै चामल राख्ने दुईपट्टि, अनि त्यहाँमाथिबाट सुपारी राखिदिने भइगयो, सकिगयो। हजुरहरू वरको वृक्षमा गए पनि त्यति मात्रै गरे पनि भइगयो, अथवा मूर्ति नै बनाउन आए सानो सानो मूर्ति बनाए पनि भइगयो। अब दियो कलश गणेशको स्थापना गरिसकेपछि दियो बाल्ने, दियो त हजुरहरूले स्थापना गर्नुभएको छ अथवा घरमै भए पनि गर्नुभएको छ। दियो बाल्ने, सङ्कल्प लिने, आज मैले यस्तो यस्तो प्रकारको व्रत बस्ने भए व्रत बस्ने भन्ने, नभए पनि म यसरी अटल सौभाग्य सुख वृद्धिका लागि, सन्तानको उन्नति प्रगतिका लागि, पतिदेवको रक्षाका लागि मैले व्रत नबसे पनि पूजा गर्दैछु भनेर हजुरहरूले आफ्नो नाम गोत्रहरू सम्झिएर जल छोडिदिनु होला। गणेश भगवानलाई पहिली प्रार्थनाका लागि थोरै रातो पुष्प, चन्दन फुल अक्षता राखिदिनु होला। त्यस पछाडि दियो अनि कलश गणेशको पूजा गर्नुहोला, यसो आह्वान गरेर चन्दन फुल अक्षता सहित धूपदीप नैवेद्य गरिदिनु होला। अनि त्यही वृक्षको फेदमा ब्रह्मा र सावित्रीको स्मरण गर्नुहोला। वृक्ष छ भने, छैन भने कलशमै ब्रह्मा र सावित्रीको स्मरण गरेर त्यहाँनिर पूजा गर्ने। ओम ब्रह्मणे नमः भनेर चन्दन फुल अक्षता राखिदिने, ओम सावित्र्यै नमः भनेर चन्दन फुल अक्षता राखिदिने। घरमा पूजा गर्नेले कलशमा मैले बारम्बार भनेको छु हजुरहरूलाई। अनि त्यहीँनिर दुईवटा मूर्ति बनाउनु भयो भने, भएन भने सुपारी राख्नु भएको छ भने त्यहीँनिर सत्यवान र सावित्रीलाई सम्झेर ओम सत्यवानाय नमः भनेर चन्दन फुल अक्षता राखिदिनु होला, ओम सावित्र्यै नमः भनेर अर्कोमा राखिदिनु होला। सावित्रीको प्रतिमा राख्नु भएको छ, त्यहाँनिर त्यसलाई स्नान गराएर आवाहनसहित षोडशोपचार पञ्चोपचार के छ धूप दीप नैवेद्य आदिले पूजा गर्न सक्नुहुनेछ। हजुरहरूले श्रृङ्गारका केही सामग्रीहरू, ऐना, चुरा, पोते, सौभाग्यका यी चिजवस्तुहरू पनि राखिदिन सक्नुहुनेछ। यमराजको स्मरण गरेर वरको जरामा हजुरहरूले थोरै पूजा गरिदिनु होला। त्यहाँ घरमा पूजा गर्दै हुनुहुन्छ कलशमा भने कलशको मुखमा पूजा गरिदिनु होला। ओम यमराजाय नमः भनेर चन्दन अक्षता राखिदिनु भइगयो। अब यो मन्त्रले वरको प्रदक्षिणा गर्ने, ओम वैवस्वताय नमः भन्दै वरको प्रदक्षिणा गर्न सकिन्छ। अथवा हजुरले कलश स्थापना गर्नुभएको छ भने त्यहीँनिर मानेर त्यसैलाई हामीले के गर्ने, प्रदक्षिणा घुम्ने दाहिनेपट्टिबाट। अनि वरको रुखमा काँचो धागो बाँधिन सक्नुहुन्छ, सेतो धागो नि काँचो। अथवा कलश राख्नुभएको छ भने कलशको त्यो वरको पत्तामा बाँधिने सकिन्छ 108, भएन भने पनि 7चोटि 5चोटि कम्तीमा, भएन भने 3चोटि मात्रै भए पनि हजुरहरूले बेर दिन सक्नुहुनेछ। अनि हजुरहरूले यति गरिसकेपछि यो बेर्दाखेरि भन्ने मन्त्र रहेको छ, वट मूले स्थितो ब्रह्मा वट मध्ये जनार्दन वटाग्रे तु शिवो देवः सावित्री वट संश्रितः, यसरी भन्दै बेर्दिने। अब यस दिनमा कथा सुन्ने कुराहरू रहेका छन्। हजुरहरूले भयो भने कथा सुन्ने, सावित्री र सत्यवानको, भएन भने पनि आफूले स्मरण गर्ने यी कुराहरू छन्। यसो गर्नाले मात्रै पनि हाम्रा सारा सारा दोषहरू न्यूनीकरण भएर जान्छ। यस्ता कुराहरू रहेका छन्। वैधव्य दोषहरू हुन आउँथे भने यसमा न्यूनीकरण भएर जान्छ। यी कुराहरू रहेका छन्। अब हजुरहरूले यति गरिसकेपछि विशेष दान दक्षिणाहरू गरिदिन सक्नुहुनेछ। कोही गुरु सद्गुरुहरू हुनुहुन्छ भने साँझको समयमा अरुन्धतीलाई सम्झेर वरको फेदमा चन्दन फुल अक्षता धूपदीप नैवेद्य चढाइदिने, भएन भने कलशमा चढाइदिने, ओम अरुन्धत्यै नमः भनेर। केही ठुलो विधि छैन। सके रात्रिमा जागरण गर्ने, नभए पनि अखण्ड बत्ती बालिदिने, वरको फेदमा बत्ती बालिदिने, अथवा हामीले राखेका छौँ भनेदेखि कलश घरमै गर्दैछौँ भने कलशको छेउमा बत्ती बालिदिने, सकिगयो। साँझमा यी कर्महरू गर्ने, रात्रिको समयमा सामान्य व्रतमा खान मिल्ने हविष्यान्नहरू यसो भोजन गर्न सकिन्छ एक छाक। अनि ब्रह्मचर्यको पालन गर्ने, भोलिपल्ट प्रतिपदाको दिनमा मात्र पारण गर्नुपर्दछ। यस दिनमा बिहानै उठेर स्नान गर्ने, यो फुलपाती सेलाउने दिन भोलिपल्ट प्रतिपदाको दिनमा प्रातःकालमा स्नान गरेर भगवानको पूजा गरिसकेर होम हवन गर्न सके गर्ने, नभए पूर्णपात्र सत ब्राह्मणलाई दान दिने। विवाहिता सौभाग्यवती नारीलाई ब्राह्मण पति पत्नी हुनुहुन्छ भने उहाँहरूलाई साडी श्रृङ्गार आदि सहित आफूले पूजा गर्न सकिन्छ। यो विधि हो है, यो विधि गर्न सक्नु भएन भने सुन्ने मात्रै, अरू केही गर्न पर्दैन। बारम्बार यसलाई सुन्ने सुनेर यसलाई आउँदो गर्ने, कुनै न कुनै समयमा त हामीलाई गर्न मन लाग्छ, त्यतिखेर काम लाग्छ। अब त्यस पछाडि सावित्रीलाई अर्घ्य प्रदान गर्ने, हजुरहरूले दान दक्षिणा गरेपछि सावित्री देव्यै नमः भनेर अनि सावित्रीलाई अर्घ्य दिएर सूर्यलाई अर्घ्य दिने, त्यस पछाडि अनि ब्रह्माजीलाई सम्झेर अर्घ्य दिने, त्यस पछाडि यमराजलाई सम्झेर अर्घ्य दिने, त्यहीँनिर कलशमा दिँदा भइगयो। अब चढाएको जलफल हजुरहरूले थोरै ग्रहण गर्ने अनि विशेष रूपमा आफ्ना भान्जा भान्जी आदिलाई अथवा ब्राह्मणहरूलाई गुरु आदिलाई टीका लगाएर यसो दान दक्षिणाहरू दिने। अब केही पनि सक्नु भएन, माथि बताएको विधि अनुसार गर्न सक्नु भएन भने हजुरहरूले बिहानी स्नान गर्ने अनि यसो वरको फेदमा जाने, त्यहाँ जल चढाउने, यसो पूजा गर्ने, एउटा बत्ती बालिदिने, यति मात्रै गर्दाखेरि पनि हुन्छ। यसो परिक्रमा गर्ने, प्रदक्षिणा गर्ने, यति हजुरहरूले बुझ्नुभयो। अब सक्नेले विधिवत रूपमा 14 वर्षसम्म यो व्रत यसरी बस्दछन्, यो कर्म गर्दछन् भने उनीहरूमा सुख शान्ति समृद्धि सम्पदाहरू प्राप्ति हुँदै जान्छ भन्ने कुरा छन्। अब दोस्रो कर्म रहेको छ। अब अर्को दोस्रो कर्म शनि जयन्ती। शनि जयन्तीको बारेमा मैले हजुरहरूलाई जानकारी दिँदैछु कि शनिको जन्मदिन हो, पावन जन्मदिन शनिको। त्यसैले यस दिनमा हजुरहरूले यी 5 राशि भएका व्यक्तिहरूले अनिवार्य यी कर्महरू गर्नुहोला र उहाँहरूले मात्रै होइन, यो कर्म त सबैले गर्ने हो। शनिदेवको जन्म जयन्ती हो। शनि भनेका न्यायका कारक देवता हुन्, न्याय दिनेवाला हुन्। त्यसैले जो अन्यायमा परेका छन् उहाँहरूलाई न्याय प्रदान गर्नेवाला र जसले अन्याय गर्दैछन् उनीहरूलाई दण्ड दिनेवाला शनिदेव हुनुहुन्छ, सूर्यपुत्र, छायापुत्र। त्यसैले शनिको यो जन्मदिनका दिनमा यसपालि जसलाई अढैया साढे साती शनिको दशा छ अनि जो शनिको प्रभावबाट हजुरहरू पीडित भइराख्नु भएको छ, जस्तै साढे साती भन्छौँ, अढैया भन्छौँ, मीन राशि, कुम्भ राशि, मकर राशि, वृश्चिक राशि अनि कर्कट राशि र अरू पनि सबै राशिहरूका लागि हो, तर यी राशिहरूका लागि विशेष हो। हामीले यसरी बुझ्नुपर्दछ। शनि शान्तिका लागि प्रातःकालमा उठेर स्नान गरेर मन्दिर भए मन्दिर जाने, नभए घरमै भए पनि हजुरहरूले भगवान शिवलिङ्ग राख्नु भएको छ। शिवलिङ्ग शनिका गुरु नै भगवान शिवजी हुनुहुन्छ, महादेव हुनुहुन्छ। त्यसै कारणले गर्दा शिवलिङ्गमा हजुरहरूले जल अर्पण गर्ने। आज शनि जयन्ती हो, हे भगवान शनिदेवले मलाई पीडा नदिउन् है भनेर हजुरहरूले भगवान शिवजीमा पञ्चामृतले स्नान गराइदिने सक्नुहुन्छ। 365वटा बत्ती हजुरहरूले बालेर घुमाइदिने, कपुर आरती गरिदिने, सम्पूर्ण 365वटा दिनकै सम्पूर्ण दोषहरू निवारण होस्, सकारात्मक ऊर्जा प्राप्ति होस् भनेर। अब शनि मन्दिर छेउमा कतै भएदेखि त हजुरहरूले तोरीको तेलले शनिदेवलाई अभिषेक गराइदिने, निलो फुल कालो फुलले हजुरहरूले पूजा गर्ने हैन। अनि हजुरहरूले शनिदेवमा पिपलका पत्ताहरू चढाउने, यी कर्महरू हजुरहरूले गर्न सक्नुहुन्छ। अनि भगवान शिवजीमा पनि हजुरहरूले आफूले सेता पुष्प, पहेँला पुष्पले, सेतो अक्षताले शनि शान्तिका लागि पूजा गर्न सक्नुहुन्छ, अभिषेक गर्न सक्नुहुन्छ। हजुरहरू परदेशमा हुनुहुन्छ, कतै विदेशतिर हुनुहुन्छ, पूजा गर्न सक्नु भएन, सम्भव भएन भनेदेखि हजुरहरूले आफूले मन्त्र जाप गर्नुहोला। जहिले पनि शनिदेवको पूजा गर्दाखेरि अब हजुरहरूले अरू बेला त हामीले शनिबार बाहेक पिपल छुन हुँदैन। यदि पिपललाई नछोइकन हजुरहरूले पिपलको फेदमा गएर पनि पश्चिमपट्टि फर्किएर शनिदेवको स्मरण गरेर त्यहाँनिर बत्ती बालिदिन सक्नुहुन्छ। सूर्य उदय हुनुभन्दा अगाडि है, बिहानै विशेष हजुरहरूले चाहिँ लगभग 5:30 भन्दा अगाडिकै समयमा, बिहानैको समयमा आफूले पश्चिमपट्टि फर्किएर शनिदेवलाई स्मरण गरेर पूजा गर्ने अनि त्यहीँनिर बत्ती बालिदिने भइगयो। यो त धेरै राम्रो हुन्छ। अब हजुरहरू परदेशमा हुनुहुन्छ, पिपलको वृक्ष पनि भएन, अनि हजुरहरूले शनिको मन्दिरमा पनि जान सक्नु भएन, भगवान शिवजीको मन्दिरमा पनि जान सक्नु भएन भने मन्त्र जाप गर्ने, अरू केही आएन, सकिएन भनेदेखि हजुरहरूले ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छाया मार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम, यो मन्त्र सजिलो छ, हजुरहरूले आफूले मजाले उच्चारण गर्न सक्नुहुन्छ। वैदिक मन्त्रहरू अशुद्ध भयो भने हामीलाई दोष लाग्दछ, तर यहाँनिर थोरै केही भए पनि हामीलाई त्यस्तो दोष लाग्दैन, त्यसले जप्ने प्रयास गर्नुहोला। तन्त्रोक्त अर्को मन्त्र रहेको छ शनिदेवको, ओम प्राम प्रीम प्रोम सह शनैश्चराय नमः, यो मन्त्र जाप गर्न सक्नुहुनेछ। 108 पल्ट जाप गर्न सक्नुहुनेछ। अब यो पनि भएन, यो पनि सकिएन, अप्ठ्यारो भयो, मुखै लागेन, के गर्ने त? ओम सम शनैश्चराय नमः, यसरी शुद्ध ओम सम शनैश्चराय नमः यो मन्त्रको जाप धेरैभन्दा धेरै गर्नुहोला। 108 योभन्दा धेरै गर्नुहोस् न, के भयो? जब हामीले मन्त्र जाप गर्छौँ त्यसबाट भाइब्रेसन जो उत्पन्न हुन्छ त्यसले तपाईँ हाम्रो कल्याण गर्दछ। सम्भव भएसम्म यी दान सामग्रीहरू जुटाएर भेटियो जोगी भने जोगीलाई दान गरिदिनुहोस्। यस दिनमा एउटा सानो काट्ने फलाम लिनुहोला, कालो तिल, कालो मास, कालो दाल, तोरी वा सर्स्युको तेल, कालो कपडा, गहत, फलामको भाँडो सानो, अनि छाता, जुत्ता, कस्तुरी, थोरै हजुरहरूले चाहिँ कालो तिल, नरिवल, निलो फुल, यी सबै कुराहरू राखेर आफूले त्यहाँ केही दान दक्षिणाहरू राखेर आफ्ना सम्पूर्ण शनिका दोषहरू शान्ति आउन है भनेर जोगीलाई दान गरिदिनुहोस्। कालो कपडा, कालो दाल, गहत यस्ता चिजहरू दान गरिदिनुहोस्। हजुरहरूले कोही गरिब दिनदुखियालाई दान गरिदिनुहोस् केही चिजवस्तुहरू कम्तीमा पनि। हजुरहरूले यी कर्महरू गर्नुभयो भनेदेखि शनिदेवको त्यो प्रकोपबाट हाम्रो कुण्डलीमा शनि खराब भएर हामीलाई तनाव भइरहेको छ, शनि शान्ति भइरहेको छैन, सबै शान्ति भएर जानेछ। हजुरहरूले अब वट सावित्री व्रत हो, केही गर्न सक्नु भएन भने बरको रुखको फेदामा एउटा बत्ती बालिदिनुहोस्, बिहान स्नान गरेर गएर यसो पूजा गरिदिनुहोस्। केही भएन भने त्यति मात्रै गर्नुभयो भने पनि वट सावित्री व्रतको मान मर्यादा रहन्छ। यसले धेरैभन्दा धेरै ठुलो राम्रो काम गर्नेछ र अटल सौभाग्य र उन्नति प्रगतिका लागि केही सहायक यी कर्महरू हुनेछन्। अब अर्को कर्म अब अमावस्या औँसी हो। पितृदोषहरू न्यूनीकरण भएर जान्छ। पितृदोष छ, कुण्डलीमा विभिन्न समस्याहरू छ। हजुरहरूले घरमा मातापिता हुनुहुन्छ जसले पितृ अधिकार प्राप्त गर्नुभएको छ, उहाँहरूलाई भन्नुहोला कि आफ्ना पितृका फोटाहरूलाई दक्षिणपट्टिबाट उत्तर फर्काएर राख्ने, यसो चन्दन टिकाहरू लगाइदिने, यसो जलहरूले पुछिदिने, मजाले माला लगाइदिने, यसो सकिन्छ भने पितृहरूको नाम स्मरण गरेर तर्पण दिने हजुरहरूले। अनि पितृको फोटाको अगाडि एउटा बत्ती बालिदिनु होला, दक्षिणपट्टि फर्काएर 16 सुते 5 सुते हजुरहरूले बत्ती बालिदिन सक्नुहुन्छ। यी कर्महरू गर्नुभयो भनेदेखि पितृदोष पनि न्यूनीकरण हुने, अमावस्या औँसीको दिन हो, वट सावित्री व्रतको पनि त्यो हामीलाई केही न केही आंशिक रूपमा भए पनि फल प्राप्ति हुने, अनि शनि जयन्ती हो, शनि दोषको त्यो दोषहरू पनि न्यूनीकरण भएर जाने। यी तीनवटा कर्म हजुरहरूले शनि जयन्तीको दिनमा गर्नुपर्ने शनिदेवको पूजा, दोस्रो वटको वृक्षमा वट सावित्रीको चाहिँ पूजा, अनि हजुरहरूले तेस्रो कर्म भनेको आफूले पितृहरूको स्मरण। यो तीनवटा कर्म नभुलिकन गर्नुभयो भनेदेखि तपाईँ हाम्रो जीवनमा उन्नति प्रगतिमा केही समस्याहरू छन्, राम्रो हुँदै जान्छ, न्यूनीकरण हुँदै जान्छ र हामीलाई भगवानको असीम कृपा मिल्दछ। शनिदेवले न्याय गर्नुहुनेछ, अन्याय कतैबाट पनि हुँदैन र हामीलाई त्यो मन पनि लाग्दैन। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि यो पुण्य हजुरहरूले पनि प्राप्त गर्न सक्नुहोस् भन्दै म टिका पौडेल आज्ञा चाहन्छु। जय श्री।